हामीलाई। अहिले भोट माग्न आउनुहुन्छ, नमस्ते गर्दै भोलि पर्सि फर्केरै आउनुहुन्न।
यति बेला समस्या पनि राखिराख्नु भएको छ।
हामी यस्तो हालतमा बसिरहेछौँ कि यो ठाउँको मान्छेहरू।
चिन्नुहुन्छ भने चिन्नुहोस्, चिन्नुहुन्न भने पनि मलाई जबरजस्ती छैन है। कस्तो मान्छे हो म भन्दाखेरि सुन्नु है, साँचो कुराले मात्रै गर्दैन, थोरै मान्छेहरूले झुटो कुराले राजनीति गर्छ। एउटा राजनीति के गर्न खोजेर छ यहाँ भने हर्क साम्पाङले चौधरीलाई मन पराउदैन भन्छ।
यो छ, दम छ, तर तपाईँले बुझ्नु पर्यो।
दम छ नि। हो,
के ढाँट्नु मान्छेले के पाउनु होइन?
तपाईँहरूले मलाई नढाँट्नु, म पनि तपाईँहरूलाई ढाँट्दिनँ पछि ल।
ल, सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी 64
त्यो ए साथी हो, लिडरले सुन्दैछ यहाँ, लिडरहरूले त्यो गाडी 11 बजी फेरि उताबाट आउँछ मान्छे होला होइन, पठाउनु पर्छ बस है, अब हामी हिँड्दै जान्छौँ होला।
बिघा 64 बिघा यो रामधुनीमा यति बेला हामी छौँ।
यो कति कति टाढो छ यहाँदेखि मकलौरी चोक? होइन, मकलौरी चोक कति टाढो छ यहाँदेखि? चुनाव चिन्हमा ल, मैले भन्नै परेन।
ल तल माटो साथीहरू बस चढ्नुहोस् ल।
धन्यवाद। ल है, माटो है
बाटो बन्दैन, बाटो
बनाउँछु म। ल तपाईँ भोट दिनुहुन्छ मलाई?
बाटो बन्ने पहिला सुरो बनाउने मात्रै भोट हान्न जान्छु म।
बनाउँछु, तपाईँलाई भोट दिनु बनाउँछु ल।
पहिला सुरो बनाउने
त्यसो भने कहिले पनि बन्दैन। ल राख्नु, यो
मलाई त देश बन्नु पर्ने।
बन्दैन। बिहानै रक्सी खाएर आएको
तपाईँलाई बिहानदेखि भेट्ने भनेर अहिले यस्तो कुरा लिएर आएको।
नमस्ते। बिहानै चाहिँ रक्सी नखानु है, बेलुकातिर खानु।
हावा गरिदिनु त, हावा गरिदिनु त, हावा बुझ्यो नि गर्नु।
ल ल, बिहानै रक्सी खाएर बाटो कुरा गर्छ के भयो? यस्तो मान्छेहरूले कस्ता भोट हाल्छ होला होइन? ल बिहान रक्सी खाने मान्छेले र ठिक ठाउँमा भोट हाल्छ त?
बिहान रक्सी खानेले फेरि मासुमा भोट हाल्ला।
भोट हाल्छ त, हालोस् है। ल ठिक छ, ल छिटो गरौँ छिटो गरौँ, हजुर म हतारमा छु है। ल thank you, thank you. ल चुनाव चिन्हमा ल हुन्छ नि, यसमा हाल्नु है, अरूतिर नहाल्नु नि, फेरि दुःख पाउँछ तपाईँहरूको बाटो पनि बन्दैन पछि, विचार गर्नु। के छ नानीहरूको हालखबर सबैजनाको? सन्चो हुनुहुन्छ? आमा नमस्कार, यो दिइराख्छु हजुरलाई, ल हेर्दै बस्नु होला।
हेलो।
ल यो पनि दिइराख्छु है, ल एउटा टिका लगाइदिन्छु। ल धन्यवाद, नमस्ते भन्नु है सबैले पनि भन्नु ल। तपाईँ पनि हो यहाँको? ल नमस्कार। अस्ति नै जस्तो लाग्छ हौ यहाँ त म, होइन र? गाउँतिर पनि भन्नु है। सर हामी भेट्यौँ, सन्चै हुनुहुन्छ नि? यता हेर्नु त भनेको।
ल कसैले कसैले छैन। ल आउनु त भाइहरू, ल आउनु त यहाँसम्म, यहाँसम्म आइदिनु भाइ, आइदिनु न यहाँसम्म।
उतापट्टि पनि बोलाउने, पल्लो छेउको मान्छे कोट लाउने, कोट लाउने पनि बोलाउ न, कोट लाउने।
कोट लाउने, ज्याकेट लाउने सबै आउने साथी हो।
काम गरेन काम गरेन है, भनेको हुन्छ नि। खालि भोट हाल्नु ल। स्थानीय बाबा आमा दाजुभाइ दिदीबहिनी सबैजनालाई नमस्कार छ मेरो। म हर्क साम्पाङ, तपाईँहरूको सेवा गर्न चाहने मान्छे। अस्तिसम्म धरान उपमहानगरपालिकाको नगर प्रमुख भएर काम गरेँ मैले, र अहिले चाहिँ अलिक माथि नै काम गर्न जाउँ भन्ने लागेर देशको अवस्था पनि त्यस्तो भयो। मेरो आफ्नो इच्छा आकाङ्क्षाले भन्दा पनि है, यतिखेर माथि सरकार छैन, हाम्रो नीति निर्णयहरू, राष्ट्रिय स्तरका नीति निर्णयहरू, योजनाहरू अलपत्र परिरहेका छन्। त्यसो भएको कारणले गर्दाखेरि आउँदै गरेको चुनावमा मैले भाग लिनका लागि ध्यान दिनुहोस् है, ध्यान दिनुहोस् है, मैले उम्मेदवारी दिएको छु सुनसरी 1बाट, तपाईँहरूको प्रतिनिधिको रूपमा म माथि जानेछु। तपाईँलाई म भोट माग्दै माग्दै आएको, चुनाव चिन्ह देखाउँदै देखाउँदै आएको कुरा म जानकारी गराउन चाहन्छु। म कस्तो मान्छे हो त भनेर अब तपाईँहरूलाई पनि धेरैलाई थाहा भइसकेको होला, तैपनि कतिलाई थाहा छैन भने मेरै मुखबाट सुन्दा पनि म ठाडो मान्छे हुँ। म चिप्लो चाप्लो घस्ने मान्छे होइन है। साँचोलाई साँचो भन्छु, गलतलाई गलत भन्छु। त्यो घर घर भन्छु, हरियो कलरको छ भने हरियो कलरकै भन्छु है। कसलाई के सुन्न मन परेको भन्ने कुरा मसँग मतलब हुँदैन। मलाई तपाईँलाई सुन्न मन परेको कुरा म भन्दिनँ, तर साँचो कुरा बोल्ने मान्छे हो म। त्यसो हुँदाखेरि म अलिकति यसो हेर्दाखेरि रुखो रुखो किसिमको देखिन्छु, तर म तपाईँलाई धोका दिन्न, धोका दिँदिनँ। म धोका दिन्न, मलाई आउँदैन, जान्दिनँ म दिनँ है। एक पैसा पनि भ्रष्टाचार गरेको छैन। म धरान उपमहानगरपालिका जस्तो ठुलो पालिकाको नेतृत्व समातेको मान्छे हुँ। मैले एक पैसा पनि भ्रष्टाचार गरेको छैन, गर्दिनँ। देशमा पनि त्यो खालकै नेतृत्व यदि तपाईँहरूलाई चाहिन्छ भने तपाईँहरूले मलाई भोट हाल्नुहोस्, चाहिँदैन भने नहाल्नु। तपाईँहरूका विभिन्न खालका समस्याहरू छन्। यहाँ 64 बिघाबाट आउँदैछौँ, त्यहाँ के भनिरहेछन् भने 24 सालदेखि हामीलाई चाहिँ नि पूर्जाको कुरा यो कुरा भन्ने छ। 24 साल भनेको धेरै पहिला, म 39 सालको मान्छे, म जन्मिनुभन्दा पनि कति वर्ष पहिला भयो त्यो है। त्यति तपाईँको चाहिँ नि पहिलाको समस्या, मै बुढो भइसकेँ होइन, अझैसम्म समस्या रहेछ। ती समस्याहरू समाधान कसैले यदि गर्न सक्छ, त्यो कुरालाई चाहिँ उठाउन सक्छ भने त्यो मान्छे मै हो। चिन्नुहुन्छ भने चिन्नुहोस्, चिन्नुहुन्न भने पनि मलाई जबरजस्ती छैन है। कस्तो मान्छे हो म भन्दाखेरि सुन्नु है, राम्रोसँग सुन्नु। मान्छे जन्मेपछि भात चाहिन्छ हामीलाई, बस्ने ठाउँ चाहिन्छ, लुगा चाहिन्छ। यो तिनवटा कुरा अनिवार्य छ। अहिले त शिक्षा पनि भन्छ, अरू अरू कुराहरू पनि जोडिएको छ, तर सबैभन्दा पहिलो आवश्यकता भनेको भात चाहिन्छ, त्यसपछि लुगा चाहिन्छ, त्यस पछाडि बस्ने बास चाहिन्छ। बासको अधिकार हुनुपर्छ भन्ने तर्क मैले पहिल्यैदेखि राख्दै आएको मान्छे हो, त्यस्तो मान्छे हो। त्यसो भएको कारणले गर्दाखेरि त्यो कुराको समाधान यदि कसैले गर्न सक्छ भने त्यो व्यक्ति चाहिँ म जस्तो लाग्छ मलाई चाहिँ। म चाहिँ ढाँट्न चाहिँ आउँदैन है, फेरि म कुरा गर्छु है, कुरा गर्छु, साँचो कुरा गर्छु। तपाईँको बाटोको कुरा छ, यहाँ के के कुरा छ, यो तिनवटा बाटो हरियाली जोड्ने, उता जोड्ने, उता जोड्ने। कतिले चाहिँ भन्छ मेयर भएर तैँले किन नगरेको भन्नुहुन्छ। यो मेरो क्षेत्राधिकारभित्र पर्दैन है, मेरो क्षेत्राधिकारभित्र पर्ने काम मात्रै मैले गर्ने हो होइन। नेपालको प्रधानमन्त्रीले इन्डियाको निर्णय गर्नु पाउँदैन, धरानको मेयरले होइन रामधुनीको निर्णय गर्न पाउँदैन। त्यो दुईटा पालिका बिचको बाटो जहाँ वन छ है, वन कार्यालयले रोक्ने, केले रोक्ने गर्दा अब यतातिरको बाटो पनि त्यो बिचमा के अरे पुगेर रोकियो, किन रोकियो धेरैले सोध्न खोजेको छ। म आज त्यो पनि भन्न चाहन्छु, भनेकै पनि हो। सुन्नु है राम्रोसँग, राम्रोसँग ध्यान दिनुहोस् होइन, म बोलिसकेपछि बोल्नुहोस् भरे ल। किन त्यो बाटो चाहिँ बनेन त भन्दाखेरि बिचमा रुख आयो, त्यो रुख तपाईँको चाहिँ नि होइन व्यवस्थापन गरेर बाटो बनाऊ भनेर मैले 7वटा जति त पत्रै लेखेँ कि बा, कतिचोटि भने, फोन त कति गरेँ गरेँ, तर वनले रोक्यो, केले रोक्यो। यसले गर्दाखेरि के छ भने हाम्रो देशको विकास चाहिँ है एउटाले गर्न चाहने अर्कोले रोक्ने भन्ने खालको कानुन छ, कानुनी उल्झन भन्छ त्यसलाई। त्यो कानुनी उल्झन पनि म सुल्झाउँछु। यदि तपाईँहरूले श्रम संस्कृतिको चुनाव चिन्ह माटोमा देशैभरिबाट भोट हाल्नुभयो र हाम्रो सरकार आयो भने हामी गर्छौँ त्यो काम। अब भोट हाल्नु भएन भनेदेखि त त्यही हो पुरै। म तपाईँहरू सबैजनालाई भन्न चाहन्छु, हर्क साम्पाङ ढाँट्न जान्दैन है। म तपाईँहरूको भोटको लागि मैले अपिल गर्ने हो, तर म तपाईँहरूको भोट किन्नका लागि मसँग पैसा पनि छैन। यता कता कतिले सुन्दैछु भोट किन्दैछन् अरे भन्ने पनि सुन्दैछु, त्यतातिर तपाईँहरू नफस्नु। यस्ता नानीको भविष्य हेर्नुहोस्, तपाईँको छोराछोरीको भविष्य हेर्नुहोस् है। तपाईँहरूको छोराछोरीको भविष्य तपाईँले बेच्दै गरेको भन्ने बुझिन्छ, तर यो ठाउँमा त्यस्तो नहुन सक्छ, त्यस्तो नहुन सक्छ। तर प्रसङ्गवश पत्रकार पनि भएको कारणले गर्दाखेरि मैले भनेको कुरा मात्रै हो, अन्यथा नमान्नु होला। कसैले तपाईँलाई मासु भात खुवाएर केही पैसा दिएर भोट मलाई दे भनेर यदि भनिराखेको छ भने त्यसतर्फ नलाग्नुहोस्, त्यसले तपाईँको केटाकेटीको भविष्य बिग्रिन्छ। आज हाम्रो यो बाटो बनेको छैन, किन बनेको छैन त भन्दाखेरि त्यस्तै भ्रष्टाचारहरू भइराखेको कारण। र त्यस्ता मान्छेहरूले कसरी पैसा बाँडिरहेको हुन्छ भन्दाखेरि भ्रष्टाचार गरेको पैसाले होइन, उसले राखेको हुन्छ नि त। कोठा कोठा पैसा हामीले देख्यौँ नि, अस्ति देखेनौँ जेनजीको आन्दोलनमा कोठा कोठा पैसा राख्दो रहेछ नि त नेताले, राख्दैन रहेछ। हो, त्यसरी हाम्रा विकास निर्माणका कामहरूलाई, हाम्रा सेवा सुविधाका कामहरूलाई हाम्रो ट्याक्सबाट उठेको राजस्व एक ठाउँमा ठन्काएको हुन्छ, राखेको हुन्छ, स्विस ब्याङ्क के के ब्याङ्कमा राखेको हुन्छ, त्यही ल्याउँछ, खुवाउँछ, दिन्छ अलिअलि, अनि फेरि हामी भोट माग्छौँ, बाँड्छौँ होइन, त्यही तरिकाले घुमिरहन्छ हाम्रो देश। भएको कारणले तपाईँहरूलाई जानकारी गराउँ, म तपाईँहरूलाई मासु भात खुवाउन सक्दिनँ, खुवाउँदिनँ है। म तपाईँहरूलाई पैसा दिन सक्दिनँ, खुवाउँदिनँ, के अरे दिन सक्दिनँ, दिन्न। तर यदि तपाईँहरूले मलाई जिताएर पठाउनु भयो भने म तपाईँहरूको पिर मर्का बुझ्ने गरीको काम गर्छु। हर्क साम्पाङलाई चिनेको भनेको मेरो कामले नै होला होइन। हो, जुन पालिकाको नगर प्रमुख थिएँ त्यो नगर प्रमुख तपाईँको भएको पालिकाको जनताको सेवाको लागि मैले कति कठोर श्रम गरेँ, श्रमदानको अभियान चलेको छ, यो सबै कुरो तपाईँहरूलाई थाहा छँदैछ। त्यो कुरा भन्न चाहन्छु। एउटा कुरा यहाँ कसैले के भनिदिएको रहेछ भने सबै राजनीति दुई तरिकाले गरिन्छ, एउटा झुटको आधारमा गरिन्छ, एउटा सत्यको आधारमा गरिन्छ। यो देशमा साँचो कुरा बोलेर राजनीति कुनै मान्छेले गरेको छ भने त्यो हर्क साम्पाङ हो है। मलाई झुटो कुराको सहारा लिनु छैन, म साँचो कुरा बोल्छु। तपाईँहरूले यहाँ मलाई हकारेर पठाउनुहोस् या जेसुकै भन्नुहोस्, तर साँचो कुरा म बोल्छु, बोल्छु, बोलेरै जान्छु है। साँचो कुराले मात्रै गर्दैन, थोरै मान्छेहरूले झुटो कुराले राजनीति गर्छ। एउटा राजनीति के गर्न खोजेर छ यहाँ भने हर्क साम्पाङले चौधरीलाई मन पराउदैन भन्छ। किन मन नपराउने? 3 करोड नेपाली मेरो दाजुभाइ भनेर हिँडिरहेको छु म होइन। कस्तो मनको मान्छे हो म भन्दाखेरि मलाई स्वागत गर्नलाई तपाईँहरूले फुल चुडाउनुहुन्छ नि, त्यो फुलको माया लाग्छ मलाई। म नआएको भए त्यो फुल त बाँचिरहन्थ्यो नि त। म आएँ, फुल चुडाएर मलाई दिनुहुन्छ। त्यो फुललाई त माया गर्ने मान्छे त कुकुरलाई माया गर्छु म है, बिरालोलाई माया गर्छु भने मान्छेले मान्छे माया गर्दिनँ त म। देशको माया नलाग्ने भने म किन हिँड्छु यसरी? भोक तिर्खा अनिद्रा सबै सहेर कुदेको छ, कुदेको छ, के खानलाई कुदिराख्नु म होइन? यो देश मलाई मात्रै चाहिएको हो र? यो देश एकछिन, अब यो देश तपाईँहरूलाई पनि चाहिनुपर्छ होइन? नत्र भने म जुनै देश गएर पनि जतै के अरे भाँसिएर पनि बस्न सक्ने होइन। धरानमा एउटा सानो मोमो पसल खोलेर भए मेरो गुजारा त गर्थेँ होला नि त, मैले गर्दिनँ थिएँ। टेम्पो चलाएर सफारी चलाएर म शिक्षक पनि हो, शिक्षण गरेर पढाएर पनि बस्थेँ, भात त खाइहाल्थेँ। के को दुःखले कुदेको त यत्रो भन्दाखेरि कतै यो देश होइन विदेशीले पो लगेर जान्छ कि है, सबै विदेशीको इसारामा चल्छ होइन। कोठा कोठा पैसा, गाडी गाडी पैसा, सुन। गरिब जनताको चाहिँ यस्तो छ, यी राम्रो चप्पल छैन तपाईँहरूको, देखिरहेको छु मैले, अघि देखिसकेँ। म जति दुःख देख्छु नि अरूले देख्न सक्दैन। अरू नेता भन्ने मान्छे नि सुन्नु है यहाँ, अरू नेता भन्ने मान्छेले 10वटा समस्या देख्छ भने म 100वटा समस्या देख्छु। यहाँ तपाईँहरूले मलाई बाटो मात्रै देखाउँदै हुनुहुन्छ, यति मात्रै होइन तपाईँको समस्या। तपाईँको खेतमा कुलो नै छैन है, तपाईँको खेतमा म आएकै छैन र पनि मैले तपाईँको कुलो छैन भने देखिसकेँ होइन। यहाँ प्रहरी चौकी देख्दिनँ, प्रहरी चौकी छ तपाईँहरूसँग? छैन। स्वास्थ्य चौकी छैन, बिराम भयो भने के गर्ने? बिपी अस्पतालै जाने खालि। तपाईँहरूले त मलाई बाटो मात्रै देखाउँदै हुनुहुन्छ होइन। यहाँ गतिलो बिजुलीको खम्बा छैन, उता ऊ टेढो टेढो परिसक्यो होइन, यस्तो यस्तो भइसक्यो, मैले अघि देखिसकेँ। गिद्धको नजर जस्तो छ मेरो नजर क्या, म परबाटै देखिहाल्छु। तपाईँको खुट्टामा राम्रो चप्पल छैन त्यो मैले देखिसकेँ, तपाईँले हेरेको होइन मैले त, तपाईँको निधार मात्रै हेरिरहेको छु नि मैले होइन, तर अघि देखिसकेँ होइन। त्यसले गर्दाखेरि म तपाईँहरूको दुःख देख्ने मान्छे हो है। म जस्तो मान्छे यो देशको प्रधानमन्त्री होस् भन्ने चाहनुहुन्छ भने मलाई चुनाव चिन्ह माटोमा भोट हाल्नु। अरू पार्टीमा भोट हाल्नुभयो भने सुन्नु है, यहाँ तपाईँले घन्टीमा हाल्नुभयो, तपाईँले तारामा हाल्नुभयो, तपाईँले रुखमा सूर्यमा हाल्नु भने एक थान सांसद मात्रै जान्छ माथि, कुनामा बस्छ, ढ्याप ढ्याप गर्छ, त्यही गठबन्धन गाँठोबन्धन सरकार भन्छ के भन्छ त्यसमा बस्छ। 6 महिनामा एकचोटि पनि तपाईँहरूको लागि बोल्दैन होला। तर हर्क साम्पाङ कस्तो मान्छे थाहा छ? एक्लै पनि तपाईँको छैन सङ्घर्ष गरेर आएको मान्छे हो, 15 वर्षदेखिको कराइराखेको मान्छे। म तपाईँहरूको मुद्दा कसरी एड्रेस गर्छु, कसरी उठाउँछ होला सदनमा, विचार गर्नु न है। म जति निडर कोही पनि छैन यो देश। जब जेनजीको आन्दोलन भयो सबै मान्छे लुकेको होइन, भागेको होइन। त्यो बालेनलाई प्रधानमन्त्री बन्नुलाई बोलाउँदाखेरि भागेर लुकेको होइन, हिजो अस्तिसम्म म गएको थिएँ। म 500 किलोमिटर त परबाट गाडीमा गएको थिएँ, गाडीमा म गोली त लाग्न सक्थ्यो होला नि मलाई पनि, होइन? होइन, सबैलाई गोली लागिरहेको थियो त त्यतिखेर, होइन र? आफ्नो ज्यानको परवाह नगरिकन यो देश बचाउन निस्केको मान्छे हो। त्यसो भएको कारणले म जस्तो मान्छेलाई चिन्नुपर्छ। चिन्नु भएन भने जेसुकै गर्नु जतासुकै जानु, मेरो मात्रै देश होइन, गिटार बजाउँदै बसिरहेको छु है। हो, माटो चुनाव चिन्ह माटोमा भोट हाल्नुभयो भने म भनेको प्रधानमन्त्रीको क्यान्डिडेट हो क्या, अरू भनेको सांसद मात्रै हो, होइन? त्यो घन्टीको तपाईँको चाहिँ नि सरिन तामाङ पनि सांसद मात्रै हो, तपाईँको प्रधानमन्त्री बन्ने होइन। मनोज भट्टराई पनि के अरे सांसद मात्रै हो, प्रधानमन्त्री बन्ने होइन। उता यो दुईजना के छ अरे सुजिन्द्र तामाङ पनि सांसद मात्रै हो, प्रधानमन्त्री बन्ने होइन। उता के अरे टिका लिम्बू छ एमालेको, ऊ पनि प्रधानमन्त्री बन्ने होइन, सांसद मात्रै बन्ने हो। एक थान पर कुनामा गएर ढ्याप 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 गर्छ होला संसद। तर मलाई जिताउनु भयो भने म चाहिँ प्रधानमन्त्रीको क्यान्डिडेट हो क्या, होइन? कुरा बुझ्नुभयो नि? फेरि त्यसो भन्दा ठुलो कुरा गर्यो भन्नु होला, कुरा त ठुलै गर्नुपर्छ, होइन? हो कि न? तर सार्थक कुरा गर्नुपर्छ। त्यसो भएको कारणले गर्दा मैले त्यो पनि भने र अन्त्यमा मैले फेरि के पनि भने भने यहाँका सम्पूर्ण समस्याहरू मेरा एजेन्डा हुन्, होइन? तपाईँले देखाइराख्नु पर्दैन, मैले तपाईँ भने नि तपाईँहरू 10वटा समस्या देख्नुहुन्छ भने म 100वटा समस्या देख्छु, किनभने म आएकै त्यसरी हो क्या। खानेपानीको धारा, बिजुलीको तार, फुटपाथको कुरा, खाल्डा बाटोको, यो त यिनीहरू थियो मेरो एजेन्डा म चुनाव जित्नुभन्दा अगाडि। त्यसले गर्दा म जति समस्या देख्न सक्छु त्यति समस्या देख्न सक्दैनन् अरूले, र समस्याको जरा पत्ता लगाउने थाहा पाउने मान्छे पनि हो म। यो देश कसरी पछि पर्यो भनेर थलै मारेर गफ गर्नु पर्यो भने म जति लामो विश्लेषण गर्नु अरूले सक्छ जस्तो मलाई चाहिँ लागेको छैन है, सक्छ जस्तो लागेको छैन। त्यही भएर मसँग गफ गर्नु पनि डराउँछन् र मलाई चाहिँ बोलाउँदैन, होइन? ऊ बालेन्द्र केपी ओलीहरूलाई बोलाइन्छ, यता बोलाउनु नि भन्छ, यता चाहिँ डराउँछ फेरि, के भन्नु अब। त्यति भन्न चाहन्छु। चौधरी दाजुभाइहरूलाई घृणा गर्छ भनेर कुन चाहिँले लगाएको हो, होइन? त्यस्तो भन्नु हुँदैन। म सबै मान्छेलाई चौधरी, छेत्री, बाहुन, होइन, कामी, दमाई, राई, लिम्बू, हामी सबै नेपाली हौँ। नेपालको लागि आएको हो म, होइन? कुरा बुझ्नुभयो नि? मेरो आँखामा हेर्नुहोस् न, होइन? यसमा कुनै छलकपट छ? छैन, छैन। यो देश बनाउने सपनाभन्दा अर्को मेरो देश मेरो आँखामा केही पनि छैन। त्यति भन्न चाहन्छु। यहाँहरू सबैजनालाई सम्मान छ। लु जाउँ, तपाईँ पनि घर दैलोमा परसम्म ल आउनु। म त त्यस्तो पो छु, एक्लै आउँछु अनि सबै त्यतैबाट मान्छेले जमाई जमाई भन्दै भिड बनाउँछु, अरू जस्तो गाडीका गाडी मान्छे लिएर आउँदिनँ म, है। लु जाउँ, यतैबाट भिड बनाउँ। अलि सन्चै हुनुहुन्छ नि कोही? ल अहो, ल यसपालि चुनाव चिन्ह माटो हजुर। मैले केही भन्नै परेन, तपाईँ जतिको एजुकेटेड मान्छे, बुझकी मान्छे, विवेकशील मान्छेलाई एउटा
यता बाहिर आइदिनुहोस् ल, तपाईँ सरी बाहिर आइदिनुहोस् है, बाहिर ल, बाहिर बाहिर निकाल्नुहोस् है।
नमस्ते। फुलले दुःख पायो, पाप लाग्यो मलाई, मलाई पाप लाग्यो, फुलको पाप लाग्यो क्या। म नआएको भए फुलिरहेको है। ल चुनाव चिन्ह माटोमा ल यस्तो छ यहाँनिर दुईटा पत्र हुन्छ अहिले बनेको। ल ल हजुरलाई यो पनि दिइराख्छु, ल दुईटा शुभ गरिराख्छु, टिक्का टिक्का अनि बिता पनि बहिनीले देखाउनुहुन्छ पत्र। ल हुन्छ, नमस्ते।
ल साथीहरू, यति बेला यो रामधुनीको 64 बिघामा यति बेला हामी छौँ।
ल हो र, म लगाइदिइहाल्छु फेरि, कम्ता फास्ट छुइनँ हतारमा
यताबाट जानु भइहाल्यो। अगाडि यहाँ लोकललाई हो नि त,
ल मलाई चिन्नुहुन्छ नि, यो है।
भोट हालेर
अबेर चाहिँ नलाउ, हाम्रो अलिक यो छ कि बाटो बनाएछ।
हस् हस्, मलाई एकदम खुसी लाग्यो।
ल धन्यवाद, आउनुभयो, धन्यवाद है।
घन्टी सन्टी भनेर अलबल गर्नु हुँदैन, सिधै माटोमा
है।
तपाईँहरूको घर दैलो कार्यक्रममा कृपया सबैजना बाहिर आइदिनु होला।
यसपालि के छ अनि? माटोमै छ है। ल, यहाँका स्थानीयहरू हुनुहुन्छ, विशेष गरेर यो चुनाव प्रचार प्रसारमा घरदैलो कार्यक्रममा सघाइराख्नु भएको छ।
हिँड्नु भयो साथी, हिँड्नु भयो।
यति बेला यहाँ स्वागत सम्मानको लागि खदा र अबिर लिएर बसिराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँ
मसँग
स्कुलमा त्यो जाने कि नजाने? होइन, त्यता जानु बाई गर्दिनँ, जानु हुँदैन, स्कुलमा जानु हुँदैन।
नमस्कार माटो चुनाव चिन्ह भन्दै आएँ है। ल टिका भयो, यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ टिका, यहाँ छ।
टिका नलाइदिनु कि उहाँको यो पिल्सिसकेको छ लाउँदा लाउँदा।
होइन, त्यसो भन कहाँ भन्छ
यो यहाँ सुन्नु न,
होइन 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 पछि, होइन
लाउनु पर्यो नि।
जबरजस्ती नगर्नु न, जबरजस्ती नगर्नु न के।
होइन पछि पछि म जितेर आएपछि एक माना ठिक बनाइराख्नु।
भोट त्यतिखेर चाहिँ अब अहिले उहाँ बिरामी भयो भने कसले भोट मारिदिन्छ भन्नुहोस् त ल। होइन, त्यो कुरा सुन्नु न, हात दिनुपर्छ, अन्यथा नलिनु ल।
धन्यवाद। यस्तो यस्तो छ है, हेर्नु त, यी चुनाव चिन्ह मेरो चुनाव चिन्ह चाहिँ हेर्नु है ल राम्रोसँग।
खादा लगाइदिनु होइन, फुल दिनु।
अनि हाम्रो बाटो पनि हेर्नु है, चुनाव चिन्ह मात्रै हेरेर हुँदैन, यो बाटो हाम्रो हालत खराब छ। तपाईँ अहिलेको साल भोट माग्न आउँदा पो ओबानामा आउनु भएर यस्तो बर्खा हामीलाई कस्तो गाह्रो हुन्छ। हाम्रो बाटो पनि हेर्नु है, बाटो पनि
मलाई सबै थाहा छ दिदी, दिदी थाहा छ, दिदी थाहा छ मलाई।
हामीलाई।
हजुर
अहिले भोट माग्न आउनुहुन्छ, नमस्ते गर्ने, भोलि पर्सि फर्केरै आउनु न।
यति बेला समस्या पनि राखिराख्नु भएको छ।
हामी यस्तो हालतमा बसिरहेछौँ कि यो ठाउँको मान्छेहरू।
यता सुन्नु न, अरू जस्तो होइन त हर्क साम्पाङ त। मेरो बारेमा सुन्नु भएको छ कि छैन दिदी?
अब सुनेको त सुनेको सुने,
जनताको लागि 3 वर्ष त ढुङ्गा बोकेँ मैले, 3 वर्ष 6 महिना, अनि
ढुङ्गामा चाहिँ राम्रो।
हो म त है तपाईँहरूको भरिया है म। ल ल तपाईँहरूको भरिया ठेकादार है।
भाइ पनि अलिक आउनु न अगाडि,
यता हेर्दा, यता ल, यता हेर्नु, यहाँ यहाँ है। ल अब यहाँ उहाँहरूले केही शिक्षा दिनुहुन्छ है, केही शिक्षा दिनुहुन्छ।
यता भाइ
ल शिक्षा दिनुहोस्।
उहाँ भाइ उहाँ
म केटाकेटीहरू
त्यहाँ हेर्नु है, त्यहाँ हेर्नु है, कुरा भरे बिग्रिन्छ है।
भाइ पनि आउनु। ए मोबाइल उहाँ उहाँ यतै आउनु भने मोबाइल त बिरामी स्कुल पनि पर्छ है, पछि फेरि भोट मिस्टेक जाला।
ल हाम्रो ऊ पो थियो त हौ अघि त, के अरे
म बोल्नु दिनु नि त, अनि तपाईँ भन्नु न, म पनि सुन्छु नि। त्यसले हुँदैन, पहिला तपाईँले जसरी भन्नुभयो नि, हामी पनि त्यही ठाउँको मान्छे हो, हामीले पनि त्यस्तै भएको छ, के गर्ने, बाध्यता हो क्या यो चाहिँ।
हामीलाई एकदम राम्रो भयो, आउनुभयो होइन।
हामीले तपाईँले भनेको गलत भन्नुभएको होइन, सही हो। लु
दिदी, तपाईँले भन्दै हुनुहुन्थ्यो अघि यो बाटोको समस्या भन्दै हुनुहुन्थ्यो नि।
हाम्रो बाटो यस्तो छ, राम्रो होस्, फेरि फर्केर आउनुहोस् होइन। अहिले भोट माग्न मात्रै आएर हुँदैन, तपाईँहरूले हामीलाई पनि यसो हेर्नुभयो भने हाम्रो पनि मन खुसी हुन्छ नि त।
फेरि दायाँ बायाँ नगर्ने नि, दायाँ बायाँ कहिल्यै नगर्ने।
ए फलानाहरूले आएर यस्तो गरिदिए भन्ने हुन्छ हामीलाई पनि। हेर्नु, हामी भोट माग्नु त एक भोटको कति महत्त्व हुन्छ, त्यही हो।
हामीलाई खुसी छ, खुसी छ एकदम।
अब हाम्रो त के
हाम्रो धुलो उडिन्छ,
अलि अहिले नयाँको
युट्युबमा आउँदैछ,
हजुर
होइन, हामीले सिकाउने
युट्युबमा आउँछ।
यो यस्तो धुलो नउडोस्।
आओस् न त, हामीले होइन, हामीलाई बाटोको लागि।
विद्यार्थीहरू यति बेला चिच्याइरहेका छन्, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यति बेला विद्यार्थीले
राम्रोसँग पढ्नु है, हुन्छ? Okay, love you. सबैजनालाई धन्यवाद। Thank you so much. Bye bye.
ल बच्चाहरूलाई पनि उहाँले
हर्क साम्पाङ भन्ने मान्छे
ल चोकमा लैजाऊ, यो साउथ सेन्ट्रल चोकमा लैजाऊ, चोकमा नास्ता गर्नु साथी।
नमस्कार।
यो साउथ सेन्ट्रल चोकमा लगाएर चोकमा नास्ता गरौँ है साथीहरू। अब यो चोक हो अगाडि।
सुन्छु, ल सुनाउनु।
हजुरको धेरै उहरू गरियो होइन, अब हजुरले चाहिँ यति चाहिँ बुझ्नु पर्यो, यो बाटो र त्यो बाटो बिचमा ठोकिने ठ्याक्कै हरियाली चाहिँ हुनु पर्यो।
चुनाव चिन्हमा के गर्नुभयो? हजुर, तिनवटा कुरा बनाउँछु, यताको दुईटा पर।
अब त्यो बनाउने हजुरको हातमा छ होइन।
हजुर, म बनाउँछु।
अब त्यत्तिकै त हजुरलाई पनि हामी मान्दै म कुद्दै आएको होइन, अहिले म त्यत्तिकै आएको त होइन, म हजुरलाई मान्छु होइन।
ओ
त्यही भएर तपाईँको बोलीमा यो छ, दम छ, तर तपाईँले बुझ्नु पर्यो यसमा योभन्दा ठुलो कुरो केही होइन।
हुन्छ, म बनाउँ, दम छ नि। हो हो,
तपाईँले यो बाटो ठ्याक्कै जोडेर हरियाली निकाल्नु पर्यो।
हरियाली
दुईवटा बाटो हाम्रो यता यो जुन ट्रेन र यो रास्तादेखि निस्किने ठ्याक्कै त्यो तपाईँले प्रोसेस गर्नु पर्यो।
हुन्छ।
त्योभन्दा ठुलो कुरो के होइन, तपाईँको लागि हामी छौँ, यो छ यसमा
ल, मेरो एजेन्डामै त्यो छ है,
एजेन्डा नै त्यो छ नि हजुरको होइन।
एजेन्डामै ल है। ल हस्, धन्यवाद।
योभन्दा ठुलो कुरो के होइन।
ल हस्, धन्यवाद। यो है, धन्यवाद दाजु। ल है, यस्तो छ है चुनाव।
भाइको घरमा त मासेको हो होइन, अरुण भाइले मलाई भन्दै थियो।
सानो टिका लगाइदिनु ल, काम गर्ने मौका दिनुहोस् मलाई। ल, माथि गएर म तपाईँहरूको हितमा कानुन बनाउँछौँ हामी। ल, व्यवसायको हितमा पनि छैन कानुन, बर्बाद छ अहिले स्थिति होइन।
अब हामी त यतैको भइगयो नि त,
सहयोग गर्नुपर्छ है।
दर्शकहरू अहिले हामी ठ्याक्कै
दुईटा मतपत्र हुन्छ अनि विशेष गरेर
उतै बस्नु, उतै बस्नु, तपाईँ लाइनमा आउनुहुन्छ, लाइनमा आउनुहुन्छ।
यता हेर्नु न मलाई पहिला, मेरो चुनाव चिन्ह नहेरी फोटो यता हेर्नु, यता चुनाव चिन्ह है त थाहा छ।
तपाईँ लाइनमा बस्नु, त्यसरी नहिँड्नु न हो, आउनुहुन्छ तपाईँ किन आउनुहुन्छ, आउनुहुन्छ ल विजय दाजु।
ए ल ल, पहिला चुनाव चिन्ह हेरौँ।
ल
यस्तो छ है मेरो चुनाव चिन्ह चाहिँ। ल, दुईटा पत्र हुन्छ, दुईटैमा दुईटा बाकस हुन्छ, दुईटा पत्र हुन्छ, दुईटैमा माटोमा हाल्नुपर्छ भोट। ल हुन्छ नि। एकछिन, अब एकछिन न, एकछिन न, फोटो त खिच्नुपर्छ।
एकछिन न, पहिला चाहिँ सार्नुहोस् न, उता साइडमा बस्नु, अहिले सबैले खिच्नु ल। उहाँले पहिला तपाईँहरूलाई भन्नु पऱ्यो नि कुराहरू होइन, हामीले कुरा बुझ्नु पऱ्यो।
यो पाउनु है। मैले भने दुईटा मतपत्र दुईटा हुन्छ, एकैछिन एकैछिन, दुईटा हुन्छ, नआत्तिनु है। दुईटा हुन्छ मतपत्र। ल, दुईटामा दुईटैमा माटोमा भोट हालेर दुईटा बाकसमा पालो पालो लगाउने। ल दाजु, एकछिन न, एकछिन एकछिन नगर्नु न त्यस्तो।
ए भाउजू, भाउजू एउटा यस्तो लाउनुहुन्छ तुलसी चढाएको बुलबुल बुलबुल होइन लाउनुहुन्छ, एउटा घाउ भयो त
चुनाव चिन्ह मेरो
हजुर, लाइनमा बस्नु ल, नहल्लिनु होस् है। गुरुको कुरा पनि फेरि जाली भएर हो, यस्तो हो नि त। अब यहाँ तपाईँहरूको लागि धेरै नै भर परिरहेको छ होइन, त्यो पनि हामीले कुरो गर्नुहुन्छ। यहाँ चाहिँ कस्तो भने हर्क साम्पाङले चाहिँ चौधरीलाई मन पराउदैन भन्ने खालको कुराहरू गर्छ अरे कि, अब उहाँले पनि गर्नुहुन्छ हो, त्यो झुटो हो होइन, त्यो कुरो पनि अहिले गर्नुहुन्छ उहाँले ल। हजुर हो नि त, त्यो पैसा कमाउनु त खराब कुरा बोलेपछि धेरैले हेर्छ नि होइन, त्यो भएर कहाँ गएको त्यो
यसपालि भोट पाउँछु त मैले?
कुरा बोल्यो भने त।
पाउँछु त, साँच्चै कति खुसी लाग्यो हौ त्यसो सुन्दा त। ल, ढाँटेको त होइन नि।
होइन हौ, ढाँटेको के ढाँट्नु हो, ढाँटेर के पाउने
तपाईँहरूले मलाई नढाँट्नु, म पनि तपाईँहरूलाई ढाँट्दिनँ पछि। ल, नढाँट्ने, एकै अर्कालाई कहिले नढाँट्ने। अब
अन्त तपाईँको लागि
अनि आम्मामा त्यस्तो नि बिचरा माया लाग्छ नि तपाईँहरूको चाहिँ।
हामीले थाहा नै पाइनौँ।
ए हो र, ए चाहिँलाई त भइसक्यो ल है। चुनाव चिन्ह
दुईटा मतपत्र हुन्छ है काकी, तलबाट ट्याक्क लगाउने अनि यो पनि यसरी तल हेर्ने दुई हातको अङ्गुली हेर्ने लगाउने, अनि विशेष गरेर
यस्तो छ है, राम्रो हेर्नु ल। यो मैले चुनाव चिन्ह हेर्नु भनेर दिएको क्या, आफू फेरि ए कुनमा हाल्ने, कुनमा हालिदिनुहुन्छ होला?
हात्तीपाइला भन्नु, हात्तीपाइला।
जितेर जानु, आशीर्वाद छ, जितेर जानु, सबैभन्दा जितेर जानु।
तपाईँले जितेर पठाउनु, तपाईँहरूले भोट हालेपछि म जित्छु बल्ल। ल भोट हाल्नु।
तपाईँले नै जितेर जानु है, जितेर जानु, आशीर्वाद छ, आशीर्वाद छ, जितेर जानु।
नानी नानी माथि नमाग्नु ल दिदी है।
दुईटै सेम आउँछ।